खोइ अब के के आउँछ यतिमा। ल अब चाहिँ यसो फुर्सद मिलाएर यसो घरको पनि प्यारो भइदिनु पऱ्यो नि त होइन। घरको कामहरू कर्तव्यहरू धेरै छुटेको थियो, अब आज चाहिँ यसो सुटीलाई फकाउनु पानीट्याङ्की। अनि यो गरले काँकरभिट्टामा टिक्नुहुन्छ त?
सिटी चलाउनेमा बुढो म, सबभन्दा बुढो।
कति हुन्छ दाइ सिटीमा?
हुन्छ 500।
दिनको 500-600? अनि 500-600 त साउलाई दिनु परेन कि आफै साउ हो? ए भने चाहिँ अलिक हुन्छ कनो भने। अहिले चाहिँ हामी काँकरभिट्टाको पुल मुनिबाट जाँदैछौँ है। अरू बेला चाहिँ बाटो अर्कै थियो, अहिले चाहिँ बाटोघाटो पनि एकदम दामी बनाएर मुनिबाट। र हामी यहाँ बोर्डरमा काँकरभिट्टामा बस्ने मान्छेहरू चाहिँ आफ्नो दैनिकी यसरी खानेकुराहरूको सामान, यसो घरमा चाहिने घर घराइसी सामान चाहिँ कसरी सपिङ गर्छौँ, कहाँबाट सपिङ गर्छौँ भनेर हजुरहरूलाई देखाउन गइरहेछौँ। ल अहिले चाहिँ हामी मेची खोला बोर्डरमा छौँ। यो चाहिँ 10 गजा क्षेत्र हो नि। अरू बेला चाहिँ बाइकमा हिँडिराख्दाखेरि बाइकमा पनि दुई तिनचोटि यो भ्लगमा चाहिँ देखाएको छु मैले ठाउँहरू होइन। आज चाहिँ सिटीमा, किनभने मेरो नेपाली बाइक अहिले थन्किरहेछ, बिग्रिरहेछ। अनि इन्डियन नम्बर बाइक चाहिँ अलिकति इन्डियन डकुमेन्टहरू पनि छ, तर नेपाली मान्छे इन्डियन डकुमेन्ट लिएर जाँदा अलिकति दशा लागेको बेला अब रिस्क नलिउँ भनेर चाहिँ आज सिटीमा आएको। यो चाहिँ नो म्यान्स ल्यान्ड भन्छ, 10 गजा क्षेत्र दुईवटा देशको बिचको। र हामी अहिले यही सानो पुलबाट जाँदैछौँ। यो पुल चाहिँ पुरानो पुल हो। यहाँ चाहिँ सिटीवालाहरूको एकदमै भिड हुन्छ। यहाँ चाहिँ अलिकति जोगिएर पनि जानुपर्छ, मान्छेहरू ठगिन सक्छन्, लुटिन सक्छन् होइन। यदि तपाईँहरू बोर्डरको मान्छे हुनुहुन्न, यो काँकरभिट्टा आसपासको मान्छे हुनुहुन्न भने टाढैबाट आएर यसरी जाँदै हुनुहुन्छ भने चाहिँ अलिकति सतर्क पनि अप्नाउनु होला है त यो ठाउँमा। र यहाँदेखि अगाडि चाहिँ चेकपोस्ट छ, चेकपोस्टमा पनि क्यामेरा चाहिँ देखाउन दिँदैन। मोबाइलहरू लिएर यो बोर्डरबाट हिँड्दै हुनुहुन्छ भने चाहिँ अलिकति सेफ पनि हुनु होला है त। यहीँसम्म हो? कति हो?
30 रुपियाँ।
कति?
30 रुपियाँ।
भारू?
नेपाली हो।
ए म त तर्सेँ नि एकछिन भारू भन्दा त। एकछिनै अब जानै नै पर्ने हो।
जाने होइन?
अँ।
मलाई 20 रुपियाँ देऊ त, त्यो दिनु ल।
ल। अँ, भारू 20। र यसरी चाहिँ यहाँनिर नेपाली सिटीबाट इन्डियन सिटीमा यसरी ट्रान्सफर हुन्छ है मान्छेहरू चाहिँ। त्यतिकै एउटै गाडीमा चढेर जान्छु भन्नु मिल्दैन पहिलेको जस्तो होइन। यहाँ चाहिँ अलिकति बिगबिगी नै छ, दुई नम्बरीहरूको मालहरूको, अनि यो गाडीहरू, सिटीहरू, यो यसरी वारिपारि गर्नुहुन्छ उहाँ आमाहरू यसै क्षेत्रमा आउनुभएको आफ्नो रोजीरोटीको लागि भनेर। अनि यहाँ चाहिँ एकदमै आफ्नो भरोसामा हिँड्नु पऱ्यो, यहाँ कसैको कसैलाई विश्वास गरेर हिँड्नु भएन, सबै आफ्नो। मलाई थाहा छ। र अहिले चाहिँ हामी पानीट्याङ्की बोर्डरबाट चाहिँ छिरिसक्यौँ, बोर्डर चेकपोस्टबाट छिरिसक्यौँ। अब चाहिँ जाँदैछौँ। अनि यताबाट चाहिँ एसियन हाइवेको ठुलो बाटोहरू, सिलगढी जाने, दार्जिलिङ सिक्किम जाने बाटो चाहिँ यता है, याद गर्नु होला। अहिले चाहिँ हामी पानीट्याङ्की मार्केटतिर जाँदैछौँ। यहाँ अलिकति नेपालभन्दा अलिकति भिडभाडै हुन्छ, चौपायाहरू, छाडा चौपायाहरू, कुकुरहरू, मान्छेहरू लतालिङ्ग, आफू जोगेर हिँड्नु पऱ्यो। पकेटमारहरूदेखि, ठगहरूदेखि, लुटहरूदेखि, लागु औषध कर्ताहरूदेखि पनि एकदम जोगिनु होला यहाँ, किनभने फसाउने लुट्ने चाहिँ एकदमै ज्यादा हुने गरेको छ। र अहिले देखिराख्नुहुन्छ यो चाहिँ पानीट्याङ्की बजार। जय महाकाल। पानीट्याङ्की मार्केट, यहाँ चाहिँ जे पनि पाइन्छ, जे पनि एकदमै सस्तोमा। त्यही माथि जे पनि है, अब भनिसकेँ नि, जे पनि भनेपछि एउटा घर घराइसी एउटा मान्छेलाई जिउनुको लागि, बाँच्नको लागि के के चाहिन्छ त सब थोक पाइन्छ यहाँ एकदम सुपथ मूल्यमा। हाम्रो नेपालको भन्दा चाहिँ धेरैभन्दा धेरै सस्तोमा। म चस्मा पनि यहीँको लाउँछु, यही चस्मा चाहिँ नेपाल गएर 500-800को हुन्छ होइन, 1000, 1200, 1500सम्म डिब्बामा राखेको हुन्छ, त्यस्तै छ। ल है त, यहाँ रोकिदिनु है। यो देखिराख्नु भएछ पानीट्याङ्की मार्केट, यता चाहिँ सब्जी मार्केट। ल।
100 तपाईँलाई दिएन, मैले फिर्ता लिएँ। ए हो, तपाईँको चाहिँ कति, 10 कि 20? ए नै अरे, पर्स देख्नै हुँदैन। मान्छे भ्वाक्कै हान्छु अनि थाहा हुन्छ। आफ्नो यहाँ पुग्दैन पैसा सपिङ गर्नलाई, उब्रो भने दिइहाल्छु नि भाइ 5-10 रुपियाँ, सिधै पर्स तान्छ यार। जय महाकाल, जय होस्।
हो बाप यत्रो दिन बादमा
लु अब घरको काममा धेरै पछि छिरेको, सब्जी पनि उता पाइराखिन्छ होइन। अब आज अरू बेला महाकालको लागि आइन्छ, अहिले आफ्नै लागि घरको लागि आएको। त्यहाँ एक दुईवटा चाहिँ घटाउनुपर्छ सामानहरू।
ल
यो चाहिँ पानट्याङ्कीको एकदमै फेमस सब्जी मन्डी है त। यहाँ अहिले देखाइदिन्छु मजाले। अहिलेलाई चाहिँ लु खै हेरौँ त म के के छ। आलु 5 केजी, प्याज 5को ठाउँमा 2.5 मात्र हालिदिनु।
किन अरे हो
लसुन, करेला, परवल, टमाटर यति यहाँबाट।
के भयो?
खै मेरो लिस्ट
20 रुपियाँ भाडा राम्रो छ भने त्यो एउटा 20 रुपियाँ देऊ त छ भने
छैन मसँग।
ओ भाया itu मसुबिगो।
गर्मीले चाहिँ मारो क्या, आम्मामा कसरी बस्छ यहाँनिर यार,
त्यो 10को दिन्छ। अनि
देख्न सक्नुहुन्छ पसिना। आलु कसरी?
आलु एक पल्ला होइन,
एक पल्ला।
एक पल्ला 120। अनि प्याज कति 2.5 किलो होइन? प्याज 2.5 किलो तपाईँको भएको छ 30 त्यो 60, 60 र 15 75, 75। अनि त्यो चुकन्दर
चुकुन्दर 1 केजी।
अनि तपाईँको भयो भने टमाटर 2 किलो 100।
अनि पावा पावा
अनि पावा पावा 10 र तपाईँको भएको छ 380 रुपियाँ।
डिस्काउन्ट।
डिस्काउन्ट गरेर तपाईँको एकदम 400 रुपियाँ छ, 20 रुपियाँ डिस्काउन्ट गरेर।
ए जहिले यस्तै भन्छ यार, जहिले गफ हानेको छ हो।
गफ होइन, साँच्चै भन्नु।
पहिले दाम भन्ने अनि त्यसपछि चाहिँ लु 20 रुपियाँ छोडिदिए भन्ने, अलरेडी डिस्काउन्ट सुद्धा भन्दा कसले पत्याउँछ?
ला हिसाब गर्ने एउटा, फेरि माइनस प्लस गरेर फेरि गर्ने, एकैचोटि पहिले हामी गरिरहेको छ।
फाइभ स्टार होटलमा जाँदा त 50,000 1 लाख जाने, 5,000 10,000 छुट्टा गरिदिन्छ त्यहीँ।
तपाईँले 50टा खुजुरा दिनु त
80
380
भनेपछि 120। खै हाल्दिनँ त झोलामा, त्यो खोइ प्लास्टिकमा पनि हाल्दै सबै आफै गर्नु
गर्नु न हो के छ।
के सर यार। मा कसम कि पसिना चाहिँ अब यहाँ चाकैबाट झर्न आँटिसक्यो। हो हो, कस्तो गर्मी भएको यहाँ, आम्मा बानी हराएछ पानट्याङ्की आउने पनि। ल जय महाकाल, भेट्दै गरौँ ल है।
ल ल हुन्छ नो।
केही छुटेन नि मेरो। अहिले चाहिँ भर्खरै सब्जी किनेर निस्किसक्यौँ। अब अहिले चाहिँ हामी पानट्याङ्की होइन छ, यहाँ सामान किन्नु छ अझै। अहिले चाहिँ पानट्याङ्कीमा छौँ। पानट्याङ्कीको मेन बाटो भनौँ न चोक। घाम त लागेको छैन तर ओभरै गर्मी छ यहाँ, डेन्जर गर्मी। हो हो, समय होइन, टाइम लाग्छ मेरो, अझै काम सकेकै छैन। जय महाकाल। चिन्नुहुन्छ हामीलाई? धेरै पछि आइयो।
के छ
घरको सामान नभए आज त यो त म यो भिडियो बनाउँदै हिँड्दैछु, हाई भनिदिनु त, भरे हेर्नु पनि ल।
यो भिडियो बनाउने। हाई।
ए यहाँको एकजना स्टाफलाई मैले हेर्नु पनि लगाएको थिएँ मेरो पेज एकचोटि। अहिले चाहिँ म पानट्याङ्कीको एउटा यो रासन दोकानमा छु। म चाहिँ धेरै अगाडिदेखि यहीँ आउँछु, आफूलाई कहाँ सहज लाग्छ, आफूलाई कहाँ सजिलो लाग्छ त्यहीँ आउने हो होइन। अनि यसरी पानट्याङ्कीमा आउनुभयो भने चाहिँ यसरी आउँदाखेरि आफ्नो नजिकको कोही चिनजान हुनुहुन्छ भने चाहिँ चिनेको दोकानतिर नै आउँदा चाहिँ राम्रो हुन्छ। कसैलाई नसोधी केही थाहा नभई आउनु भने चाहिँ एकदमै मान्छेहरूले अब यहाँ ठग्ने होइन, अब प्राइसहरू अलिकति ज्यादा हुने, अब लोकल प्राइस कति छ त त्यो पनि नबुझ्ने पनि हुनसक्छ होइन। त्यही भएर आएर एउटा दोकानमा चाहिँ राम्रो सम्बन्ध स्थापित गर्नुहोला, दोकानवालाहरूसँग चिनजान बढाउनु होला आएर होइन। उहाँहरू पनि एकदमै आत्मीय हुनुहुन्छ, जो पनि यसरी उहाँहरूको पसलमा आइसक्दाखेरि भनेको उहाँले पनि एकदम राम्रो तरिकाले चाहिँ प्रकट हुनुहुन्छ। हामीले यो कुराहरू चाहिँ बुझ्नु पर्यो। आज म के गर्दैछु भन्नु न, भिडियो चाहिँ नेपालीहरू इन्डिया आउँदाखेरि कसरी गर्ने भन्ने जस्तो हो क्या, यहाँ जानु यहाँ जानु, यसो गर्नु उसो गर्नु भन्ने खालको क्या, साह्रो गाह्रो अप्ठ्यारो पर्नु सक्छ भन्ने खालको।
के छ त?
साबुन, नुहाउने साबुन, धन्दा गर्ने साबुन, धन्दा गर्ने साबुन 5वटा हालिदिनु।
कुन साबुन? नुहाउने साबुन 5वटा
अँ सानो खालको, सबैभन्दा सानो, गलेरै सकिन्छ आन्टी।
6 पिस दिन्छु ल।
बन्डलवाला होला होइन?
बन्डल बेला दिनु,
6 पिस भन्नु पऱ्यो नि।
बन्डल दिनु कि खुल्ला दिनु?
कुन सस्तो पर्छ त्यही दिनु, आफूलाई त त्यही हो।
सस्तो।
नमस्कार, जय महाकाल।
90 रुपियाँ।
लिनु भाइ।
अब नुहाउने साबुन 5वटा हुन्छ। यो बन्डलै हाल्दा हुन्छ, त्यो हाल्दा पनि हुन्छ, यता जो त्यही हालिदिनु।
यो 40को हो, वो 110को हो।
ल त्यो चाहिँ 40कै हालौँ, गलेरै सकिन्छ साबुन नुहाउनुभन्दा धेर।
ल अब
अनि कालो जिरा 20 रुपियाँको अरे। कालो जिरा भनेको त्यो मसिनो।
महँगो।
आटा 2 केजी। यहाँबाट निस्किँदैछु, लसुन छुटेछ क्या। तिम्रो चस्मा दोकान कि के छैन? ल होइन आउँछु, अर्को सामान छुटेको छ। लसुन, लसुन कसरी हो?
मान्छे एउटा एउटा सम्झ्यो भनेको त्यति त भनेको
होइन तल पुच्छारमा लेखेको रहेछ क्या लसुनै।
लसुन कति?
धेरै पैसा छैन, कसरी यो दाम पहिले थाहा पाउनुपर्छ।
40 रुपियाँ।
2 पाउ हाल्देऊ लु, आधी केजी।
अदुवा?
सिसावाला
सिसाई।
सानो भयो, सानो भयो, सानो भयो, ठुलोबाट अलिक ठुलोबाट लाउँछु म। सबै भाँचिसकेछ त, देखाउनु राखेको भाँचिसकेछ त जम्मै।
भाँचिँदैन
होइन यहाँ भाँचेकै छ सबै।
त्यो फोल्डिङै छ। त्यो 220 दिदी।
भगवान्
सिसाको लगाउनु नि ठुलै छ।
होइन कहाँ छ? ए आफ्नै मोबाइल छ त सबै। ल यही ठिक छ।
ल 20 छैन खुजुरा।
100 ल्याउ न चुप्पा लागेर। ए यो 100मै किन के भनेको?
बर्बादै
यहाँ 40-50वटा चस्मा भाँचिसक्यो यहीँबाट किनेर। 20 ल्याउनु। कहिलेको नोट ल्यायो फेरि? अँ त्यही त भनेको, हराइसक्यो नि त यो त। ल नयाँ सब्सक्राइबर पान्टेङ्गीबाट। अबदेखि म पान्टेङ्गी आउँदा तिमीलाई सम्झिन्छु नि जहिले। ल ल तिमीले बढाइदिइहाल्छौ नि, तिमीले बढाइदिइहाल्छौ नि।
ऊ पनि सब्सक्राइब गर्छ।
खै मेरो झोला ल धेरै धेरै। यहाँ अङ्कल आन्टी पानट्याङ्कीदेखि यसो भित्र छिर्दा चाहिँ यहाँ सब्जी, ए सब्जी भन्ने छु, ए के अरे खाद्यान्न सामग्रीहरू पाइन्छ। हजुरहरू पनि यसो देख्नु भने यही दोकानमा छिर्नु होला अङ्कल आन्टीको पसलमा है त। जय महाकाल लाग्यो है त। ल आउँछु आउँछु, म यहीँ आउँछु नि।
आउनु ल भाइ। जय महाकाल।
जय महाकाल। आमामामामामा, कत्रो भएछ त यार सामान त। काकर भिट्टै हो कि पुलसम्म पुर्याइदिनु न। आमामामामा, बल्ल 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 सपिङ सकाइयो। 2000 भारु, 3000 नेपालीमा एक झोला सौदा आएको छ सामान। नेपालमा चाहिँ आउँदैन, 5000 6000कै किन्नुपर्छ यति सामान होइन। पानट्याङ्कीमा चाहिँ सस्तो पर्छ। अब म जाँदैछु सिटी चढेर।
सिटी चढेर।
सिटी चढेर यी यस्तो छ क्या, युट्युब भ्लग हो क्या, welcome to my channel वाला।
यता फेरि फोटो नखिच्नु ल।
ल थाहा छ मलाई, बन्द गरिदिन्छु। यहाँ चाहिँ अलिकति एसएसबी क्याम्पमा अनि शस्त्र क्याम्पमा पुलिसहरू त्यो बोर्डर एरियामा भएकोमा चाहिँ अलिकति सेन्सिटिभ भएर क्यामेरा नदेखाउनु नै भन्छ।
यता खिच्नु पाइन्छ।
नयाँ मान्छेहरू आएर यसरी मोबाइल खोल्दै हुनुहुन्छ, बोर्डरको खिच्छु भन्ने चाहिँ क्यामेरा यसो त्यहाँको सुरक्षाकर्मीहरू देख्दाखेरि चाहिँ रोकिदिनु, नत्र तपाईँको क्यामेरा होइन मोबाइलहरू जफत पनि हुनसक्छ। उहाँहरूले अलिकति स्ट्रिक्टै हुनुहुन्छ, उहाँहरूलाई पनि आफ्नो काम गर्न दिनु पऱ्यो होइन। अब हामीले पनि खिच्न सक्ने कुराहरू खिच्नुपर्छ, कति कुराहरू चाहिँ खिच्न पनि मिल्दैन भन्छन्। त्यही भएर आफ्नो प्रोटेक्सनको लागि, आफ्नो सेफ्टीको लागि, आफू केही अप्ठ्यारोमा नपरौँ भन्नको लागि चाहिँ बोर्डर एरियामा चाहिँ क्यामेरा सकेसम्म क्लोज नै गर्नु होला। हाँस्दिनु त अङ्कल, ऐनामा देखिराख्नु भएको रहेछ क्या,
आरामले नि।
आए मजाले
अब बन्द गरिदिनु
हुन्छ। टाइट हुन्छ भनेर अहिले पनि मैले भिडियो खिचेको थिइनँ, यो गिम्बल तल राखेको थिएँ, तर सुरक्षाकर्मीहरूले चाहिँ मेरो ग्यालेरी पनि चेक गर्नुभएको छ। यो गिम्बल सिम्बल सेटअप देखिसकेपछि शङ्का लागेर एकदम हल्ला त यस्तै हो है। सेवा सुविधा चाहिँ सजिलो हो कि, तर यो बाटो हिँड्नलाई चाहिँ एकदमै गाह्रो हुन्छ। यहाँ अब अनेक थरीका मान्छे, सिटी रिक्सा, माल बोक्ने, हाम्रो अब गरिब दिनदुखी अशक्त असहाय, काकरभिट्टाको बोर्डर वरिपरि बस्नुहुने, पानट्याङ्की वरिपरि बस्नुहुने, यो बिहान बेलुका दुई छाकको लागि भनेर मरिमेट्नेहरू पनि हुनुहुन्छ। खालखालको मान्छे छ यहाँनिर। अहिले चाहिँ हामी अघि नैकै बाटो फर्किँदैछौँ। अहिले चाहिँ छौँ कालीखोला के अरे पानट्याङ्की पुलमा, मेची पुलमा। यहाँ चाहिँ अहिले स्ट्रेट गाडी हुँदैन, पुलमा आउने, नेपाली सिटीमा आएर बिच बाटोबाट इन्डियन सिटीमा जाने, फेरि उताबाट आउँदा पनि इन्डियन सिटीबाट नेपालको यहाँ पुलसम्म मुखसम्म आइपुग्छ, अनि यहाँबाट चाहिँ गाडी चेन्ज गरेर जाने। अब म गाडी चेन्ज गरेर जाँदैछु।
भित्र भित्र
फायरिङ चोक जानुहुन्छ?
आइदिन्छ जाने नि बाबु, किन नजाने या?
घरभित्रै नि फेरि तारापुञ्ज स्कुल जाने बाटोमा।
पुरै लैजान्छु के टेन्सन छ, के टेन्सन छ बाबु?
ल ल ल, हाल्नु हाल्नु, भारी छ सामान।
लाने नि मेरो कामै लाने हो, नलाने हुन्छ।
कस्तो गाह्रो हुन्थ्यो नि हौ बिचरा त्यो सिक्केवालालाई।
आफै ओर्लेर ठेलिदिनु पर्थ्यो पहिले।
हो त, मलाई
अनि मम्मी ड्याडीहरूसँग पानट्याङ्की। जय महाकाल, जय महाकाल।
बेलुका बेलुका हो कि बिहान
बिहान बेलुकै 431 32 दिन भयो आन्टी, एक वर्ष बढी भइसक्यो हामीले गएको। जय महाकाल, जय महाकाल। ए जाउँ जाउँ जाउँ, रात पऱ्यो रात पऱ्यो।
त्यही 10 रुपियाँ फेरि 50 थियो र मैले त्यही भएर दिएको क्या।
ल ल ल ल
अहिले 50 थियो चक्लेट।
भयो केस मिलो भयो। ओ डन, ओ डन। र अहिले चाहिँ घर जाँदैछु, घर आइपुग्यो पानट्याङ्कीबाट। अहिले चाहिँ निस्किन छु।
हो यता तारापुञ्ज अनि बाटो यहाँबाट हिँड्दा अहिले
आमा, अनि किन मलाई त गाउँको रमाइलो गाउँ पो रहेछ।
उयो यो घर पछाडि हो क्या।
हो,
कहाँ जोसेर हिँडेको यार गाउँदै गाउँदै।
टाढै होला नि।
र अब चाहिँ पान्टेङ्गीमा सपिङ गरिसकेर आफ्नो घरतिर आइपुग्यो है त। आजको लागि यति नै, भोलि फेरि नयाँ कन्टेन्टका साथ आउनेछु। हजुरहरू सम्पूर्णलाई गुड नाइट, शुभरात्रि, जय महाकाल।